पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्गजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा नजिकिँदै गरेको गाईजात्रा पर्वको अवसरमा उक्त पर्व अवधिभर प्रस्तुत गरिने विभिन्न सांस्कृतिक आधुनिक विधाहरूको प्रतियोगितात्मक मूल्याङ्कन विधि, तयारी र स्थानीय समूहको सक्रियताका विषयमा गाईजात्रा मूल्याङ्कन समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्वसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी गाईजात्रा पर्व अन्तर्गतको गुनी पुनी अर्थात् जनै पूर्णिमाको परिचय, सामाजिक तथा सांस्कृतिक महत्वबारे एक रिपोर्ट सुन्नेछौँ। साथै गाईजात्राका लागि परम्परागत तथा आधुनिक विधाको तयारी सम्बन्धमा स्थानीय सांस्कृतिक टोलीका प्रतिनिधिको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले गाईजात्रा पर्वको अवसरमा हरेक वर्ष प्रतियोगितात्मक सांस्कृतिक तथा परम्परागत नाचगान कार्यक्रम आयोजना गर्दै आएको छ। यस प्रतियोगिताले स्थानीय संस्कृति, परम्परा र मौलिक पहिचानको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पर्व अवधिभर विभिन्न टोल र समुदायहरूबाट सहभागी कलाकारहरूले आफ्ना परम्परागत वेशभूषा, बाजागाजा, नृत्य र गीत मार्फत सांस्कृतिक विविधता प्रस्तुत गर्ने अवसर पाउँदछन्। यसले नयाँ पुस्तामा सांस्कृतिक चेतना जगाउने र स्थानीय पर्यटन प्रवर्धन गर्ने कार्यमा पनि टेवा पुर्याएको छ। भक्तपुर नगरपालिकाले सांस्कृतिक र परम्परागत विधाहरूको संरक्षण गर्ने अभिप्रायले हरेक वर्ष गाईजात्रा पर्व अवधिभर नगरका विभिन्न ठाउँमा सांस्कृतिक, परम्परागत तथा आधुनिक नाचगानहरूको प्रतियोगिता मूल्याङ्कन विधि अनुरूप सञ्चालन गर्दै आएको छ। मूल्याङ्कनका क्रममा प्रस्तुत नाचगानको मौलिकता, सांस्कृतिक महत्व, प्रस्तुतिकरणको गुणस्तर, पहिचान र बाजागाजाको प्रयोग, समूह समन्वय तथा समसामयिक सन्देश समेटिएको पक्षलाई प्राथमिकतामा राखिन्छ। मूल्याङ्कन समितिमा सांस्कृतिक विज्ञ, स्थानीय परम्पराको जानकार तथा अनुभवी व्यक्तिहरू समावेश गरिन्छन्। यस वर्ष पनि गाईजात्रा पर्व नजिकिएसँगै नाचगानहरूको प्रतियोगितात्मक तयारी अघि बढिरहेको छ। यसै सेरफेरमा रहेर गाईजात्रा मूल्याङ्कनको हालसम्मको तयारी, मूल्याङ्कन आधार र स्थानीय सक्रियता सम्बन्धमा गाईजात्रा मूल्याङ्कन समितिका संयोजक रविन्द्र ज्याख्वसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताहरू, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा नजिकै गरेको गाई जात्राको सन्दर्भमा भक्तपुर नगरपालिकाले विगतका केही वर्षदेखि निरन्तर रूपमा हरेक वर्ष आयोजना गर्दै आइरहेको गाई जात्रामा प्रदर्शन हुने विभिन्न आधुनिक तथा परम्परागत विभिन्न विधाहरूलाई मूल्याङ्कन एवं पुरस्कार वितरण गर्ने क्रमका विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। र भक्तपुर नगरपालिकाले विशेषतः 2074 सालको स्थानीय निर्वाचन सँगसँगै भक्तपुरका विभिन्न टोल टोलमा गाई जात्राको सन्दर्भमा विशेष गरी गाई जात्रा तापारुदेखि कृष्णाष्टमीसम्म प्रदर्शन गरिने विभिन्न किसिमका आधुनिक तथा परम्परागत विभिन्न विधाहरूलाई पुरस्कृत गर्ने, मूल्याङ्कन गर्ने र पुरस्कृत गर्ने सन्दर्भमा विभिन्न नियमहरू सँगसँगै अहिले सूचना पनि प्रकाशित गरिसकेको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ।
र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गाइजात्रा मूल्याङ्कन समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्व। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद यहाँलाई।
विशेष त अब गाइजात्रा मूल्याङ्कन भनिसके पछाडि भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्रका विभिन्न टोल टोलमा यो गाई जात्राको अवधिमा विशेष गरी हामी यो गाई जात्रा सापारुदेखि कृष्णाष्टमीसम्म प्रदर्शन हुने विभिन्न परम्परागत र आधुनिक विधाका विषयमा कुराकानी गर्दैछौँ। र अहिले यो मूल्याङ्कनको सन्दर्भमा हाम्रो नगरपालिकाको तयारी, पछिल्लो तयारी के छ अलिकति बताइदिनु।
गाई जात्रा नेपालीहरूको एउटा महत्त्वपूर्ण जात्रा। त्यसमाथि भक्तपुरका जनताहरूले गाई जात्रालाई एउटा विशेष पर्वको रूपमा मनाउने गरिन्छ। अझ भनौँ, मृतक परिवारका सदस्यहरूलाई सधैँभरि दुःखमा मात्र बस्ने होइन, दुःखबाट अथवा पीडाबाट पनि शक्तिको ऊर्जाको रूपमा लिनुपर्छ भन्ने सन्देशसहित हर्षोल्लासपूर्वक व्यङ्ग्यसहित समसामयिक विषयमा व्यङ्ग्यसहित गाई जात्रा मनाउने चलन छ। यसलाई लिएर यो स्वाभाविक जनस्तरबाट चल्ने जात्रा हो। यो क्रममा विभिन्न खालका परम्परागत एवं आधुनिक विधाका सांस्कृतिक प्रस्तुतिहरू हुन्छन्। यो स्वाभाविक प्रक्रिया हो, हरेक टोल टोलबाट नै निस्किन्छ। यसलाई व्यवस्थित गर्ने उद्देश्यले सांस्कृतिक पुचहरू, सांस्कृतिक टोलीहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले उनीहरूलाई एक हिसाबबाट आर्थिक सहयोग अनि जात्रा निरन्तर रूपमा सञ्चालन गर्न नयाँ पुस्तामा हस्तान्तरण गर्नका निम्ति आवश्यक सहयोग गर्ने उद्देश्यले नगरपालिकाले प्रतियोगिताको रूपमा या पुरस्कारको बन्दोबस्त गरेको मात्र हो। नभए नगरपालिकाले पुरस्कारै नदिए पनि, प्रतियोगिता नै नगरे पनि जनस्तरबाट स्वचालित रूपमा यो जात्रा चल्छ नै। यो वर्ष हामीले भक्तपुर नगरपालिकाले अझै भक्तपुरका विभिन्न ठाउँमा टोल टोलमा प्रस्तुत गरिने परम्परागत एवं आधुनिक विधाका प्रस्तुतिहरू बढीभन्दा बढी निस्कियोस् र प्रत्येक सांस्कृतिक गतिविधिमा नयाँ पुस्ताका युवाहरू, विद्यार्थीहरूको परिचालन सहभागिता बढोस् भन्ने उद्देश्यले मूल्याङ्कन विधि को तयारी गरेका छौँ। 25 गते सापारुको दिन दिनभरि नै यो घिन्टाङ्गिसी, माको प्याखौँ लगायत विभिन्न प्याखौँहरू आउँछन्। तिनको हामीले भक्तपुरको विभिन्न 7 ठाउँमा मूल्याङ्कन गर्छौँ र त्यसको मूल्याङ्कनबाट पुरस्कृत गर्ने तयारी गर्छौँ भने 26 गते एक दिन दिको हुन्छ। दिको भन्नाले त्यो दिन त्यति साह्रो प्रदर्शन हुँदैन। अनि 27 गतेदेखि कृष्णाष्टमी भनेको 31 गतेसम्म यो 5 दिन निरन्तर रूपमा हरेक साँझ भक्तपुरका विभिन्न टोल टोलमा सांस्कृतिक प्रस्तुतिहरू हुन्छन्। तीमध्ये दत्तात्रेयमा, नासमनामा र मुलाछे टोलमा 3 ठाउँमा यी प्रस्तुतिहरूको अलग अलग मूल्याङ्कन गरेर हामीले पुरस्कारको बन्दोबस्त गरेका छौँ।
अब विशेषतः भक्तपुर नगरपालिकाले यो गाई जात्रा सँगसँगै अन्य विभिन्न समयमा पनि स्थानीय रूपमा रहेका विभिन्न किसिमका सांस्कृतिक टोलीहरूलाई एक किसिमको प्रोत्साहन गर्ने तपाईँले पनि भन्नुभयो, यो निरन्तर रूपमा चलिरहेकै भयो, हाम्रो एउटा संस्कार सांस्कृतिक रूपमा अगाडि बढेको र यसलाई एउटा प्रोत्साहन गर्ने किसिमले मात्रै नगरपालिकाले यो मूल्याङ्कन र पुरस्कृत गर्ने अभ्यास सुरु गरेको हो। र अब दर्ता प्रक्रियाको विषयमा कसरी दर्ता गर्ने र यसको मूल्याङ्कन प्रक्रिया अलिकति।
यो गाई जात्रामा प्रस्तुत हुने जति पनि सांस्कृतिक प्रस्तुतिहरू छन् तिनीहरूलाई व्यवस्थित गर्ने अनि प्रत्येक सांस्कृतिक टोलीको विषयमा डिटेल जानकारी लिने, कलाकारहरू को को छन्, कतिजना छन्, कहाँबाट कुन प्रस्तुति निस्किन्छ, त्यो अभिलेखीकरण गर्न सजिलो होस् भन्ने हिसाबले दर्ता प्रक्रिया अगाडि बढाएका हौँ। हामीले सार्वजनिक सूचना दिँदाखेरि नजिकको वडा कार्यालय अथवा नगरपालिकाको प्रशासन कार्यालय अथवा खौमा दरबार क्षेत्रस्थित पर्यटन सूचना केन्द्र, यी 3 ठाउँमा दर्ता गर्न सकिन्छ भनेर भनेका छौँ। वडा कार्यालयको हकमा अफिस टाइममा शुक्रबार चाहिँ 3 बजेसम्म, अरू बेला 10 देखि 5 बजेसम्म भयो। नगरपालिकाको प्रशासनमा पनि यसरी नै भयो भने खौमा स्थित पर्यटन सूचना केन्द्रको हकमा हरेक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म नै दर्ता प्रक्रिया खोलेका छौँ र सबै ठाउँमा हामीले फारमहरू बन्दोबस्त गरेका छौँ। त्यो फारममा प्रस्तुत हुने सांस्कृतिक विधाको नाम अनि त्यो परम्परागत हो कि आधुनिक हो त्यो विधा छुट्टिन्छ। त्यसपछि त्यसको निर्देशक अथवा नायिका को को हुनुहुन्छ अनि कहाँबाट निस्किने, सम्पर्क व्यक्ति को हुनुहुन्छ, कलाकारहरू को को हुनुहुन्छ, बाजामा को को हुनुहुन्छ, नृत्यमा को को हुनुहुन्छ, नाटकमा को को हुनुहुन्छ भनेर सबैको नामावली सहितको दर्ता फारम बनाएका छौँ। त्यो अहिले वडा वडामा क्रमशः यहाँका स्थानीय सांस्कृतिक कर्मीहरूले दर्ता गरिरहनु भएको छ। यो दर्ता गर्ने अन्तिम समयावधि भने यही साउन महिनाको 23 गते शुक्रबारसम्म हो।
अब यसको तपाईँले अघि मूल्याङ्कन प्रक्रियाको विषयमा पनि थोरै जानकारी त गराइदिनु। विशेष गरी गाई जात्राको सापारेको दिन र माकप्याखनको भयो र त्योसँगै 27 गतेदेखि 31 गतेसम्म कृष्णाष्टमीसम्म चाहिँ यो भक्तपुर नगरका 3वटा ठाउँ दत्तात्रेय, नासमना र कोलासी 3वटा ठाउँबाट मुलासी यो 3वटा ठाउँबाट अब मूल्याङ्कनको प्रक्रिया विगतका प्रक्रियाभन्दा केही फरक छ कि के छ?
मुला चाहिँ हजुर, यसमा सांस्कृतिक अग्रजहरू, सांस्कृतिक गुरुहरू, उहाँहरूलाई मूल्याङ्कनकर्ताको रूपमा हामीले राखेका छौँ। मूल्याङ्कनकर्ता भनिसकेपछि त्यो सांस्कृतिक विधाको बारेमा राम्रो जानकारी राख्ने, विगतका समयमा प्रशिक्षण समेत दिनुहुने र त्यो सांस्कृतिक विधाको महत्त्व र नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने त्यो खालको क्षमता बोकेका अग्रजहरूलाई हामीले मूल्याङ्कनकर्ता भनेका छौँ। नगरभरिकै सांस्कृतिक अग्रजहरू बस्नुहुन्छ, केही नभए पनि 35 जना जति सांस्कृतिक मूल्याङ्कनकर्ता बस्नुहुन्छ। अनि 25 गते सापारुको दिन प्रस्तुत हुने जुन खिन्टाङ्गिसी र माका प्याखन छ त्यो हकमा चाहिँ 7वटा ठाउँमा मूल्याङ्कन गर्छौँ हामी। 7वटा ठाउँमा मूल्याङ्कन गर्ने भनेको दत्तात्रेयमा, गोलमडीमा, त्यसपछि सिचुफल्चा टौमडीमा, त्यसपछि तँ कोने भन्छौँ इटाचे त कोनेमा, दरबार स्क्वायरको ताहा फल्चामा, दरबार स्क्वायरकै च्यासिङ देगमा, त्यसपछि फोलाचेमा गरेर 7 ठाउँमा हामी मूल्याङ्कन गर्छौँ। त्यो दिन प्रस्तुत हुने खिन्डाङ्गिसी र माकप्याखङको हकमा। विशेष गरी माकप्याखङ चाहिँ गोलमडी र दरबार स्क्वायरको ताहा फल्चामा हुन्छ। अन्य ठाउँमा पनि माकप्याखङको मूल्याङ्कन हुन्छ, त्यो दुई ठाउँमा चाहिँ विशेष मूल्याङ्कन नै हुन्छ। अनि खिन्डाङ्गिसीको चाहिँ बाँकी 5 ठाउँमा मूल्याङ्कन हुन्छ। अनि त्यस्तै गरी 27 गतेदेखि 31 गतेको हकमा दत्तात्रेय, नासमना र फोलाचेमा विशेष मूल्याङ्कन हुन्छ। त्यहाँ पनि सांस्कृतिक अग्रजहरू नै बस्नुहुन्छ। करिब बेलुका 5 बजेदेखि 11-12 पनि बज्न सक्छ। उहाँहरू निरन्तर रूपमा सबै सांस्कृतिक प्रस्तुतिहरूलाई ध्यानपूर्वक हेर्नुहुन्छ अनि विभिन्न विषयमा मूल्याङ्कन हुन्छ, जस्तो प्रस्तुतिमा, अनुशासनमा, पोसाकमा, अनि सांस्कृतिक प्रस्तुति गर्दाखेरि आवश्यक दल गण पनि भन्छौँ, सङ्ख्या, कलाकारहरूको सङ्ख्यामा, नयाँ कलाकारहरूको उपस्थिति कति छ त्यो आधारमा पनि, अनि आधुनिक विधाको हकमा त गीत सङ्गीतमा पनि, अनि सान्दर्भिकता, विषयवस्तुको सान्दर्भिकता, क्लाइमेक्स, निर्देशन पक्ष, सबै कुरामा हामीले अलग अलग मूल्याङ्कन गरेका छौँ। यो बाहेक पनि यो गाई जात्राको एउटा सांस्कृतिक रुट छ, प्रदक्षिणा मार्ग भन्छौँ। भक्तपुर नगरका विभिन्न ठाउँमा थनेदेखि कोनेसम्म मूल सडकमा मात्र होइन कि गल्ली गल्लीमा पनि एउटा निश्चित रुट हुन्छ खिन्डाङ्गिसी घुमाउने। त्यो रुटको ठाउँ ठाउँमा मान्छेहरू सांस्कृतिक प्रस्तुति हेर्नका निम्ति बसिरहनुहुन्छ। उहाँहरूले त्यहाँ आवश्यक बत्तीको बन्दोबस्त गर्ने अनि बस्ने सुकुल या चकटीको बन्दोबस्त गर्ने त्यो गर्नुहुन्छ। त्यो ठाउँहरूमा पनि देखाएको छ कि छैन, प्रदक्षिणा मार्गमा सांस्कृतिक प्रस्तुतिहरू देखाएको छ कि छैन भनेर अलग्ग त्यसको पनि मूल्याङ्कन गर्छौँ। यसरी विभिन्न ठाउँमा गरिएको मूल्याङ्कनलाई एकै ठाउँमा राखेर अनि त्यसको औसत निकालेर हामी त्यसपछि रिजल्ट नतिजा पब्लिक प्रकाशन गर्छौँ।
मूल्याङ्कनका आधार हामीले अलग्ग बनाएका छौँ र त्यो आधारहरू अहिले अनलाइन मार्फत अथवा मजदुर दैनिक मार्फत पनि हामीले प्रकाशन गरेर सबै जनताका लागि, कलाकारहरूका लागि, सांस्कृतिक टोलीकारलाई जानकारी दिइरहेका छौँ।
अब भक्तपुर विशेषतः हामीले कला संस्कृति सम्पदा र मूर्त अमूर्त सम्पदाको विषयमा कुराकानी गरिरहेका हुन्छौँ भक्तपुरका बारेमा। र यो गाई जात्राको अवधिमा जति पनि सांस्कृतिक प्रस्तुतिहरू हुन्छन् तीभित्र अमूर्त सम्पदा, अमूर्त कलाहरू पनि लुकेकै हुन्छ। र विशेष त हामीले यसलाई धेरै वर्ष अगाडिदेखि नआएका लोपोन्मुख केही सांस्कृतिक विधाका विषयमा पनि पटक पटक हरेक वर्ष कुराकानी गरिरहेका हुन्छौँ। र नगरपालिकाले गरिरहेका यो अभ्यास, यो एउटा प्रोत्साहनले गर्दाखेरि केही लोपोन्मुख सांस्कृतिक विधाहरू पनि प्रस्तुत हुने तयारी गत वर्ष पनि भएको थियो, तर केही केही अझै पनि हुन सकेन भन्ने गुनासो पनि रह्यो। र नगरपालिकाले यसमा कस्तो किसिमको भूमिका अहिले खेलेको छ, यसपालिको अवस्था कस्तो छ?
यसमा नगरपालिका सहजीकरण मात्र भन्छ। सांस्कृतिक प्रस्तुतिहरू परम्परागत र आधुनिक विधा जनस्तरबाट नै स्वयंस्फूर्त रूपमा प्रदर्शन हुने हो। नगरपालिकाले उहाँहरूलाई उत्साहित गर्ने, प्रोत्साहन दिने, आवश्यक सामग्रीहरू जोडजामको निम्ति आर्थिक अनुदान दिने काम हो र आर्थिक अनुदान चाहिँ प्रतियोगिता मार्फत हामीले पुरस्कृत गरेर दिने हो। र यी हामी नगरपालिकाले जनप्रतिनिधिहरू मार्फत वडा वडामा अहिले जुन प्रशिक्षण चलिरहेको छ ती प्रशिक्षण स्थलहरूमा पनि हामी गएर अझै लोपोन्मुख खालका विगतमा धेरै लामो समयदेखि हाम्रो परिचयको रूपमा रहेका ती सांस्कृतिक प्रस्तुतिहरू, परम्परागत प्रस्तुतिहरू अहिले विभिन्न कारणले गर्दाखेरि प्रदर्शन गर्न नसकेको, सिकाउन नसकेको अवस्थामा उहाँहरूलाई ती परम्परागत सांस्कृतिक प्रस्तुति फेरि पनि जनताका बीचमा प्रदर्शन गर्नका निम्ति उत्साहित गरिरहेका छौँ। यसरी उत्साहित गर्दाखेरि विगत वर्षहरूमा धेरै त्यस्ता अहिलेका नयाँ पुस्ताले पहिले नदेखेका सांस्कृतिक प्रस्तुतिहरू पनि देखे। जस्तो गत वर्ष धुँ प्याखौँ भनेर अलग्ग निस्कियो, सिंह प्याखौँ भनेर अलग्ग निस्कियो, सेर प्याखौँ भनेर अलग्ग निस्कियो, ङा प्याखौँ भनेर निस्कियो, किजा पूजा प्याखौँ भनेर निस्कियो, कप्या फेनेगु प्याखौँ भनेर निस्कियो। यी धेरै समयदेखि करिब करिब निस्कन नसकेको, प्रदर्शन गर्न नसकेका नाचहरू यो गत वर्ष प्रदर्शन भएका छन्। यो वर्ष पनि अझै थुप्रै हाम्रा पुर्खाले एउटा अमूर्त सम्पदाको रूपमा छोडेर गएका यी सांस्कृतिक विधाहरूलाई पुनर्जीवन दिनका निम्ति हामी टोल टोलमा अग्रज सांस्कृतिक गुरुहरूसँग बसेर सम्भव भएसम्म, स्रोत साधनले भ्याएसम्म बाजा र अन्य सिकाउने हिसाबबाट गुरुहरूको स्मरण, गुरुहरूको क्षमता र पाण्डुलिपि खोजेर सम्भव भएसम्म पुराना परम्परागत सांस्कृतिक प्रस्तुतिहरूलाई पनि हामीले प्रदर्शन गर्न उत्साहित गरेका छौँ। यसो भन्दै गर्दाखेरि परम्परागत सांस्कृतिक विधाहरूमा पनि समयानुकूल केही कुराहरू जनतालाई सन्देश दिन सकिने विषयवस्तु पनि राखेर उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। नागरिक भावना जगाउने खालका सरसफाइसँग सम्बन्धित विषयवस्तुहरू, सामाजिक विकृतिहरू हटाउनका निम्ति प्रेरणा दिने खालका त्यस्ता प्रस्तुतिहरू परम्परागत विधामा पनि जोडेर राख्नुहुन्छ भने केही आधुनिक विधामा पनि उहाँहरूले यस्तो सन्देशहरू पनि प्रदान गर्नुहुन्छ। मुख्यतः गाई जात्रामा हजारौंको सङ्ख्यामा मान्छेहरू सडकमा सांस्कृतिक प्रस्तुति हेर्नका निम्ति आउनुहुन्छ। उहाँहरू बेलुका रातिसम्म बस्नुहुन्छ। यसरी जम्मा भएका मासलाई समाजको अहिलेको विषयवस्तुमा सामाजिक चेतना, राजनैतिक चेतना दिने, विकृति विसङ्गतिबाट समाजलाई टाढा राख्ने अनि युवाहरूलाई सभ्य समाज निर्माणका निम्ति अगाडि बढ्न प्रोत्साहित गर्ने खालका सन्देश दिने एउटा राम्रो अवसरको रूपमा गाई जात्रा सापारोलाई हामी लिने गर्छौँ। त्यसैले यस्तो हाम्रा आफ्नो मौलिक परम्परालाई पनि जगेर्ना गर्ने, रिभाइभ गर्ने र समय सापेक्ष सन्देश पनि जनतालाई दिने उद्देश्यले नगरपालिकाले सहजीकरण गरिरहेको छ। नगरपालिकाले जुन ढङ्गबाट प्रतियोगितात्मक रूपमा गाई जात्रालाई अगाडि बढाउँदाखेरि यहाँका भक्तपुरवासी जनताहरूले निकै सकारात्मक रूपमा लिनुभएको छ। हरेक वर्ष सांस्कृतिक विधाहरू प्रदर्शन हुने विधाहरू थपिँदै गएको छ। जनताहरू पनि खुसी छन्, हामी पनि खुसी छौँ। एक खालको सांस्कृतिक पुनर्जागरण भइरहेको अनुभूति हुन्छ।
श्रोताहरू, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम भक्तपुर आवाजको बुधबारको र आजको बसाइमा नजिकै गइरहेको भक्तपुर एउटा प्रमुख जात्राको रूपमा र एउटा संस्कार सांस्कृतिक रूपमा मानिएको गाई जात्रा 25 गतेदेखि सुरु हुँदैछ र कृष्णाष्टमीसम्म कुनी कुनीको रूपमा हामीले 8 रात 9 दिनसम्म चलाउँछौँ र यो गाई जात्राका अवधिमा प्रस्तुत हुने टोल टोलमा प्रस्तुत हुने विभिन्न किसिमका सांस्कृतिक प्रस्तुतिहरू र त्यसको मूल्याङ्कन र पुरस्कार सम्बन्धमा भक्तपुर नगरपालिकाले गरेको तयारीका आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामी हुनुहुन्छ त्यो मूल्याङ्कन समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रविन्द्र ज्याख्व। यहाँलाई कार्यक्रममा मैले पुनः स्वागत गरेँ। र अब मूल्याङ्कनकै कुराकानी जोड्दै गर्दा अहिले मूल्याङ्कन स्थलको कुरा विगतका अभ्यासहरूमा अहिले हामीसँग तपाईँले भन्नुभएको 3वटा ठाउँ चाहिँ मुख्यतः यो 27 गतेदेखि 31 गतेसम्मका कार्यक्रमको लागि मूल्याङ्कन स्थल भए र यो व्यवस्थापनको पक्ष अलिकति गएका वर्षहरूमा कहीँ कतै अलिकति हाम्रो व्यवस्थापन चुस्त दुरुस्त नभएको हो कि भन्ने के छ यसबारे?
हजुर, यो सडक प्रदर्शन भएको कारणले गर्दाखेरि टोलको अवस्था जस्तो छ स्वाभाविक रूपमा व्यवस्थापन गर्ने हो। झिलिमिली बनाउने अथवा मञ्च जस्तो बनाउने अथवा यो थिएटर जस्तो बनाउने त्यो कन्सेप्ट होइन। यो सडकमा जसले पनि हेर्न सक्ने गरी, जसले पनि बुझ्ने गरी जनतालाई सचेत पार्ने अभियान अन्तर्गतका सांस्कृतिक गतिविधि हुन्। त्यसकारण जहाँ जस्तो परिस्थिति दिन्छ त्यो परिस्थितिले दिए अनुसार प्रदर्शन गर्ने भएको कारणले गर्दाखेरि विशेष व्यवस्थापकीय जिम्मेवारी भन्ने हुँदैन। तथापि मुख्य मूल्याङ्कन गर्ने जुन तीन ठाउँ छ त्यो तीन ठाउँमा जस्तो दत्तात्रेयको हकमा 9 नम्बर वडा कार्यालय, नासमनाको हकमा 3 नम्बर वडा कार्यालय र मुलाछेको हकमा 6 नम्बर वडा कार्यालयलाई त्यहाँको आधारभूत व्यवस्थापनको जिम्मेवारी दिएका छौँ। आधारभूत व्यवस्थापन भनेपछि प्रदर्शन गर्नका निम्ति उपयुक्त ठाउँ चयन, अनि पानी पर्यो या अरू केही समस्या भयो भने पनि त्यो बिचमा पनि प्रदर्शन गर्न सकिने व्यवस्था, अनि वरपर दर्शकहरू र निर्णायकहरू बस्न मिल्ने गरी राख्ने, अनि उहाँहरूलाई समय समयमा चिया खाजा खानाको बन्दोबस्त गर्ने लगायतको। र अब यो वर्ष हामीले केही विदेशी पाहुनाहरूलाई पनि आमन्त्रण गरेका छौँ। विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू पनि गाई जात्राको यो 8 रात 9 दिनको समयमा जति पनि प्रदर्शन हुन्छ तिनीहरू आनन्दले हेर्न सकुन् भन्ने हिसाबबाट उहाँहरूको निम्ति पनि अलग केही ठाउँ बन्दोबस्त गर्ने कि भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। सारमा सबैले सहज रूपमा प्रदर्शन पनि गर्न पाउन् र प्रदर्शित ती सांस्कृतिक गतिविधिहरू सबैले सहजै हेर्न पनि पाउन् भन्ने हिसाबबाट हामीले व्यवस्थापनको तयारी गरेका हौँ। अब गर्दा गर्दै पनि केही सानातिना कमी कमजोरी त हुन्छन्, जस्तो पानी पर्दाखेरि केही समय रोकिन सक्छ, बत्ती कहिलेकाहीँ निभ्छ, निभ्ने बेलामा माइकको केही समस्या आउन सक्छ, कहिलेकाहीँ दर्शकहरूको अत्यधिक चाप हुँदाखेरि ठाउँ जति एरिया हामीले प्रदर्शनका निम्ति खुल्ला गर्नुपर्ने हो कहिलेकाहीँ त्यो हुँदैन, केही समस्या यस्तो हुन्छ। त्यसमा हामीले सर्वसाधारण जनतालाई आह्वान पनि गर्छौँ, सबैले यी सांस्कृतिक गतिविधि हेर्न पाउन्, सबैको साझा निधि हो। हामीले यी सांस्कृतिक गतिविधि कुनै व्यक्ति विशेषलाई मात्र देखाउन खोजेको होइन, आम सर्वसाधारण जनतालाई देखाउन खोजेकोले सबैले आरामसँग हेर्न पाउने बन्दोबस्त गरौँ भन्ने हिसाबबाट हामीले तयारी गरेका हौँ। मलाई लाग्छ विगतका केही कमी कमजोरीहरूलाई सच्याउँदै अबको यो गाई जात्रामा हामी व्यवस्थित गर्ने प्रयत्न गर्छौँ।
अब यो बिचमा तपाईँले भन्नुभयो अब यो 8 रात 9 दिनको एउटा कुनी अवसरमा भक्तपुर सँगसँगै काठमाडौँ उपत्यका र बाहिरका पर्यटकहरू पनि आएर हेर्नुहुन्छ र मनोरञ्जन र एक किसिमको संस्कार संस्कृति हेर्नुहुन्छ भनेपछि यो समयमा दिउँसो या साँझको समयमा सवारी साधन र पार्किङ व्यवस्थापनको पक्ष पनि एउटा महत्त्वपूर्ण पात्र। नगरपालिका क्षेत्रभित्रको यो संस्कार यस पर्वको बिचमा कस्तो किसिमको व्यवस्था गर्न सक्छ?
जात्राको अवधिमा सबैलाई सहज वातावरण होस् भन्ने हिसाबबाट ट्राफिक व्यवस्थापन, सुरक्षा व्यवस्थापन, बिजुली बत्ती, प्राथमिक उपचार लगायतका सबै व्यवस्थापनको विषयमा नगरपालिकाले सरकारवालाहरूसँग बैठक डाकेको छ र सबैको साथ सहयोग पनि छ। त्यो बेला जस्तो 25 गते हामी ठाउँ ठाउँमा प्राथमिक स्वास्थ्य उपचार केन्द्र राख्छौँ। खोप अस्पतालका नर्सहरू, डाक्टरहरू, महिला स्वयंसेविकाहरू र रेड क्रसका केही टोलीहरू पनि दसैँवटा वडाका प्रमुख प्रमुख ठाउँहरूमा बसेर स्वास्थ्य उपचार सेवा प्रदान गर्नुहुन्छ। यहाँ रहेका सबै अस्पतालहरूका इमर्जेन्सी सेवाहरूलाई हामी तयारी अवस्थामा राख्छौँ, उहाँहरूसँग कुरा भइसकेको छ। त्यस्तै गरी बिजुली बत्तीको निरन्तर प्रवाह भनेको कहीँ कतै बिजुली नजाओस्, बत्ती नजाओस् भन्ने हिसाबबाट त्यो व्यवस्थापनको लागि भनेका छौँ। सँगै ताहामचा लाने जुन प्रदक्षिणा मार्गमा केबुलका तारहरू जुन तलसम्म झरेका लत्रिएका छन् त्यसलाई व्यवस्थित गर्ने काम पनि अहिले यो 22 गतेबाट, साउन 22 गतेबाट सुरु हुँदैछ। त्यस्तै गरी ट्राफिक प्रहरीसँग पनि हामीले सरसल्लाह गरेका छौँ। भक्तपुरको पुरानो नगर छिर्ने प्रमुख नाकाहरूमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे लगायतका सवारी साधन त्यो सांस्कृतिक प्रस्तुति हुने सापारुको दिन र अरू बेला पनि सकेसम्म भित्र छिर्न नदिने, उनीहरूलाई बाहिरै उपयुक्त ठाउँमा पार्किङको बन्दोबस्त गर्ने र मान्छेहरू सहजै आवागमन गर्न सक्ने ढङ्गबाट ट्राफिक प्रहरीसँग पनि हाम्रो सरसल्लाह भएको छ। सुरक्षा निकायसँग पनि हामीले आवश्यक सुरक्षा प्रबन्धका निम्ति आह्वान गरेका छौँ। विशेष गरी बेलुकाको समयमा, हुलमुलको समयमा, जात्राको समयमा मादक पदार्थ, लागु पदार्थ सेवन गर्ने र सम्भावित झैझगडाका त्यस्ता घटनाहरू हुन नदिनका निम्ति, न्यूनीकरणका निम्ति प्रहरी प्रशासन मार्फत र नगरपालिका मार्फत पनि हामीले सर्वसाधारण जनतालाई आह्वान पनि गरेका छौँ। सकेसम्म यो रौनकपूर्ण जात्रा, सौहार्दपूर्ण जात्रालाई कहीँ कतैबाट कुनै अप्ठ्यारो परिस्थिति नहोस्, कुनै असहज वातावरण नहोस् भन्ने कुरामा हामी सचेत छौँ र सरकारवाला पक्षहरूसँग हामी छलफल गर्दै स्थलगत अनुगमन पनि गर्दै अगाडि बढेका छौँ।
आजको बसाइको यो कुराकानीमा र आज हामीले विशेष गरी यो साउन 25 गतेदेखि सुरु हुन गइरहेको गाईजात्रा सापारुको पर्वको अवसरमा भक्तपुर नगरपालिकाले यो विभिन्न किसिमका गाईजात्राको अवसरमा प्रस्तुत सांस्कृतिक विधा मूल्याङ्कन सँगसँगै व्यवस्थापनका पक्षमा पनि कुराकानी भयो। कुराकानीको अन्तमा अब अलिकति यो सापारुका बिचमा घिन्ताङ्गिसी र अन्य विभिन्न प्रदर्शनहरू जोडिने क्रममा केही विकृतिहरू आएका सन्दर्भ पनि हामीले जोडिरहेकै विषय भयो र अन्तमा कार्यक्रम सुनिरहने श्रोताहरूमा नगरपालिकाको तर्फबाट।
हजुर, यस कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भक्तपुरको विशेष खालको घिन्टाङ्गिसी सहितको सापारू पर्व अवलोकनका निम्ति आमन्त्रण गर्दछु। भक्तपुरका जनताहरू यो सांस्कृतिक उत्सवमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न आतुर छ। यस सँगसँगै भक्तपुर नगरभित्र, भक्तपुर नगर बाहेक अरू ठाउँबाट पनि सापारुको समयमा सांस्कृतिक प्रस्तुति गर्न आउँछन्। चाँगुनारायण नगरपालिका, मध्यपुर नगरपालिका, सूर्यविनायक नगरपालिकाबाट पनि आउँछन्। तिनीहरूलाई पनि हामी मूल्याङ्कनको दायराभित्र राख्छौँ र पुरस्कृत गर्छौँ। त्यस्तै गरी भक्तपुर जिल्लाभन्दा बाहिरबाट पनि भक्तपुरमा सांस्कृतिक प्रस्तुति गर्न आउँछन्। माक प्याखौँ, लाखे प्याखौँ, देवी प्याखौँ, घिन्टाङ्गिसी, धिमे प्याखौँ लगायतका विभिन्न खालका प्याखौँहरू लिएर पोखरा, भोजपुर, नारायणगढ।
गढ अनि हेटौडा लगायतका विभिन्न जिल्लाबाट, इभन काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोकबाट पनि आउनुहुन्छ। उहाँहरू त्यसरी आउनुभएको टोलीलाई भक्तपुर नगरपालिकाको तर्फबाट दरबार स्क्वायरमा हामी स्वागत गर्छौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ र मायाको चिनो पनि प्रदान गर्छौँ। समग्रमा सापारुको दिन भक्तपुरको जुन सापारो छ, सांस्कृतिक प्रदर्शनी माहौल छ, यो देशवासीकै निम्ति एउटा गौरवको चाड को रूपमा, खुसियालीको क्षणको रूपमा मनाउनका निम्ति हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि आमन्त्रण गरेका छौँ। सबै जनता खुसीपूर्वक, हर्षोल्लासपूर्वक जात्रालाई संयमतापूर्वक मनाऊ भन्ने आह्वान गर्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हिउँगोजु। जनै पूर्णिमा अर्थात् गुनेपुनी नेपाली समाजमा एक महत्त्वपूर्ण धार्मिक, सामाजिक र सांस्कृतिक पर्वको रूपमा मनाइन्छ। विशेष गरी नेवार समुदायमा यसको छुट्टै महत्त्व रहेको छ। यस दिन नेवार समुदायले विशेष परिकार क्वाटे खाने चलन रहेको छ, जुन नवधान्य अर्थात् 9 प्रकारका गेडागुडी मिसाएर बनाइन्छ। यससँगै यस दिन भ्यागुतोलाई खाना खुवाउने अनौठो तर रोचक परम्परा पनि रहेको छ। यो परम्परा भ्यागुतोलाई वर्षा र अन्न उत्पादनका लागि धन्यवाद दिने प्रतीकात्मक क्रियाकलाप हो। सांस्कृतिक रूपमा यसले मानव र प्रकृति बीचको सम्बन्ध, कृतज्ञता भाव र जैव विविधताको सम्मान दर्शाउँछ। यस्तो अनौठो र मौलिक परम्पराले नेवार समुदायको प्रकृतिप्रतिको संवेदनशीलता र सांस्कृतिक गहिराई प्रकट गर्दछ। यसै सन्दर्भमा गुनीपुनीको सामाजिक र सांस्कृतिक महत्त्वबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा मनाइने पर्व हो गाई जात्रा। नेपाल भाषामा यसलाई सापारू भनिन्छ। विशेष गरेर जुन ठाउँमा नेवारहरूको बस्ती हुन्छ उक्त ठाउँमा नेवार समुदायले यस पर्व मनाउने गर्दछन्। वर्ष दिनभित्र दिवंगत भएका व्यक्तिको सम्झनामा यो पर्व मनाउने गरिन्छ। गाईजात्रा पर्व सुख र दुःखको दुवै आयाम रहेको त्रिभुवन विश्वविद्यालयका अवकाशप्राप्त सहप्राध्यापक विश्वमोहन जोशी बताउँछन्।
गाई जात्राको दिन बिहानै पुरोहितलाई बोलाइन्छ, पुरोहित आउँछ र त्यो वर्षमा आफन्त परिवारमा जुन व्यक्ति मरेको छ, त्यो स्वर्गीय भएको छ र त्यसको नाममा यो गाईको घुमाउने, कसैले गाई नै घुमाउँछ, कसैले गाईको छापा भएको फोटो भएको एउटा ढोकोमा टाँसेर वा टाहामचामा टाँसेर त्यसलाई सिँगार पटार गरेर र घुमाइन्छ। अब यो जुन घुमाइने जुन गाई जात्रा हो, यो किन घुमाइन्छ त भन्दाखेरि त्यो मृत व्यक्तिलाई श्रद्धाञ्जली दिनको लागि, स्मरण गर्नको लागि है। अनि यो जात्राको यो परिवेश अलि अरू जात्राभन्दा फरक खालको छ, किनभने यो जात्रामा एकातिर श्रद्धाञ्जलीको पक्ष छ भने अर्कोतर्फ मनोरञ्जनको पक्ष जोडिया छ र सुख र दुःख सँगै राखेर मनाउने यो परिपाटी छ यहाँ। र अब गाई जात्राको दिन जसलाई सापारू भनेर भन्ने गरिन्छ र यो भक्तपुरमा, कान्तिपुरमा, ललितपुरमा साथसाथै काठमाडौँ उपत्यकाभन्दा बाहिर जहाँ नेवार बस्ती बेसी छ ती सबै ठाउँमा मनाइने गरिन्छ।
प्रत्येक वर्ष श्रावण शुक्ल प्रतिपदाका दिन मनाइने गाई जात्रामा कसैले डोकोलाई गाईको रूपमा सिँगारेर वा कसैले ताहमचा अर्थात् चारवटा बाँस प्रयोग गरी गाईको प्रतीक बनाई नगर परिक्रमा गरिन्छ। काठमाडौँ उपत्यकामा फरक फरक किसिमले यो गाई जात्रा मनाउने गरिन्छ।
सामान्य व्यक्ति हो भने उसले केही गर्न सकेन, सामान्य ऊ गरिब छ भने ऊ आफै मात्रै एक्लै घुमे पनि हुन्छ त्यो मृत व्यक्तिको नाममा।
अलि ऊ छ भने राम्रो छ भने अब एउटा डोकोमा त्यो गाईको फोटो टाँसेर त्यहाँ सिङ परालको सिङ छ, यतापट्टि सिँगार पटार्ने कुरा छ, पूजाआजा आदि गर्ने छ। यो पुरोहितबाट त्यसलाई चाहिने विधिहरू सम्पन्न गरेर अनि नगर परिक्रमा गरिन्छ। अब त्योभन्दा पनि सम्पन्न छ भने ताहामचा निकालिन्छ। त्योभन्दा पनि सम्पन्न अझ ताहामचामा घेन्टाङकिसीसम्म पनि थपिन्छ। र विभिन्न किसिमको नाचहरू, रामायण नाच यी आदि, रामायण नाच भनेर रामको बारेमा होइन कि मृत व्यक्तिको बारेमा, जसरी रामको बारेमा रामायण लेखियो त्यसरी नै मृत व्यक्तिको बारेमा कि लेखेर त्यसलाई गीती नाटकको रूपमा अथवा गीत कविताको रूपमा गीतको रूपमा गाएर त्यसको बारेमा परिचय, उसको बारेमा वर्णन गर्दै सहर परिक्रमा गर्छ। जसलाई बासालुक्यो भनेर पनि भनिन्छ। फेरि यस्ता विभिन्न गतिविधिहरू छन्, शैलीहरू छन् र तीहरू अपनाएर यो नगर अब नगरको एउटा निश्चित सांस्कृतिक बाटो छ त्यो यहाँ भक्तपुरमा र पाटनमा पनि काठमाडौँमा पनि, र त्यो बाटो अनुरूप आफ्नो घरबाट सुरु भएर घुम्दै घुम्दै गएर सबै कुरा आफ्नै घरमा आउँछ।
गाई जात्रालाई सांस्कृतिक पक्षको रूपमा मात्र नलिई सामाजिक कुरीति बेथिति विरुद्ध बोल्ने अवसरको रूपमा पनि लिने गरिएको सहप्राध्यापक जोशी बताउँछन्। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा हुने थिचोमिचोको सन्दर्भमा पनि पहिलेदेखि नै गाई जात्रामा समावेश हुँदै आएको बताइएको छ।
गाई जात्रामा अहिले विकास हुँदै आएर हामी के पाउँछौँ भने विभिन्न किसिमको पत्र पत्रिकाहरूले पनि गाई जात्रा विशेषाङ्क निकाल्छ। त्यस्तै गरेर राजकीय यो के हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान त्यसले पनि गर्छ र अरू संस्थाहरू पनि गर्दै आएको छ। त्यसको अलावा हाम्रो भक्तपुरमा हामीले घेन्ताङकिसी निकाल्ने दौरानमा गाई जात्रामा हामी राष्ट्रिय सवालको साथसाथै अन्तर्राष्ट्रिय सवालहरूलाई पनि हामी ध्यान दिँदै गएको हाम्रो यो इतिहास छ। आजभोलि मात्रै होइन कि यो लगभग 50औँ वर्ष भयो। मलाई जहाँसम्म लाग्छ यो म्याकनमारा जोन्सन, अमेरिकी राष्ट्रपति जोन्सन यी आदिको चाहिँ जुन भियतनाममा हस्तक्षेप भएछ, आक्रमण भएछ, अतिक्रमण भएछ, त्यो बेलादेखि नै यहाँ गाई जात्रामा आउँदाखेरि त्यो अमेरिकी साम्राज्यवादको विरुद्धमा, भारतीय विस्तारवादको विरुद्धमा गाई जात्रामा हाम्रो ती कुराहरूको बारेमा विरोधहरू जनाउने, व्यङ्ग्यहरू गर्ने त्यो परिपाटी चल्दै आएर अहिले पनि चाहे त्यो इजरायलले प्यालेस्टाइनमाथि गरेको किन नहोस् अथवा चाहिँ यो रुस र युक्रेन बिचको द्वन्द्व अमेरिकाले बढाएको किन नहोस्, यी तमाम मामलाहरूमा जस्ता अन्तर्राष्ट्रिय मामलाहरूमा यसको अरू विभिन्न जति पनि अन्तर्राष्ट्रिय इस्युहरू आउँछन् जसले खास जनतालाई असर पार्छ, त्यस किसिमलाई त्यस्तालाई सङ्केत गरी त्यसतर्फ पनि हाम्रो भक्तपुरको गाई जात्राले आफ्नो ध्यान दिएको हामी पाउँछौँ। त्यसतर्फ पनि विभिन्न किसिमको प्रहसनहरू, हास्य व्यङ्ग्यहरू र व्यङ्ग्यहरू गाई जात्रामा प्रस्तुत गरेको हामी पाउँछौँ। त्यसैले अहिले गाई जात्रा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरकै एउटा जात्राको रूपमा यो विकसित हुँदै गएको हामी पाउँछौँ।
भक्तपुरमा गाई जात्राको मुख्य आकर्षणको रूपमा केन्दाङगिसी रहेको छ। तर अहिलेको समयमा युवा पुस्ताहरू मादक पदार्थ सेवन गरी केन्दाङगिसी खेल्ने प्रवृत्ति बढ्दै गएकोले यसलाई निरुत्साहित गर्नुपर्ने उहाँको आग्रह रहेको छ। समयसँगै गाई जात्रामा महिलाहरूको सङ्ख्यात्मक वृद्धि पनि भइरहेको उनले बताए।
अहिलेको पुस्तामा मलाई त अझ बेसी नै पुस्तामा यो हौसला, जागरण, इच्छा बेसी भएको मैले महसुस गरेको छु। तर अलिकति फरक कहाँनिर पर्यो भने अहिले मादक पदार्थ त्यो घेन्टाङकिसी नाच्दा नाच्दै नै जुन हाम्रो भक्तपुरको गाई जात्रा एउटा महत्त्वपूर्ण पक्ष भनेको घेन्टाङकिसी हो, त्यसले जागरण सजीव गर्ने, सजीवता दिने त्यो जात्रालाई। यो घेन्टाङकिसी आउँदाखेरि घुम्दाखेरि बकैदा विभिन्न किसिमको यो क्यान बियरहरू, रक्सीका बोतलहरू आदि खुलेआम खाँदै उफ्रँदै यी आदि जाँदाखेरि त्यहाँ कुनै किसिमको अभद्र व्यवहारहरू, केही गतिविधिहरू हुन सक्छ। अब त्यसलाई हामीले मिनिमाइज गर्ने हो भने फेरि अब नेवारको जात त चाहिँ अब मादक पदार्थ सेवन मतवाली जात हो है, त्यो गर्छन्। अब विभिन्न शुभ कार्य, पितृ कार्य आदिमा रक्सी त्यो मादक पदार्थहरू चाहिन्छ, तर चाहिन्छ भन्नुको अर्थ जहाँ पाए त्यहाँ प्रयोग गर्ने चाहिँ होइन। त्यसको पनि एउटा सिस्टम छ। भोज खाँदाखेरि निश्चित अवधिमा निश्चित ठाउँमा मात्रै प्रयोग गर्ने, खुलेआम त्यसलाई खाँदै त्यो बजारमा प्रदर्शन गर्दै हिँड्नु हुँदैन। र यो एउटा पक्षलाई यदि हामीले र अलि अनावश्यक किसिमको बोली शब्दहरू प्रयोग गर्ने यी आदि कुराहरूलाई अलिकति हामीले करेक्सन गऱ्यौँ भने जात्रा अहिले पनि राम्रै छ। अझ राम्रो कुरा त के हो भने पहिले त्यतिको महिला वर्ग, हाम्रा दिदीबहिनीहरू त्यति, हाम्रा छोरीबेटी त्यति आउँदैन थियो। अहिले त पुरुषभन्दा बेसी महिलाहरूको त्यहाँ उपस्थिति हामी देख्छौँ। र यसले गर्दाखेरि जब महिला अगाडि बढ्छ भने त्यो कुरा व्यवस्थित हुन्छ। घरमा तपाईँ हेर्नु, पुरुषले बन्दोबस्त गरेका घर र महिलाले बन्दोबस्त गरेका घरमा धेरै फरक हुन्छ।
त्यसैले अब महिलाको यो सहभागिता र अनि नयाँ युवाहरूको यो सहभागिताले यो जात्रालाई अझ निरन्तरता दिने, अझ सजीवता दिने यी कुरालाई बल पुर्याएकै छ र बेला बखतमा केही कमी कमजोरीलाई हामीहरूले करेक्सन गर्दै जानुपर्छ।
गाई जात्रामा आजभोलि विकृति थपिँदै गइरहेको सहप्राध्यापक जोशी बताउँछन्। अभिभावक तथा विद्यालयले पनि विद्यार्थीहरूलाई गाई जात्रामा प्रयोग गरिने बोल सिकाउनु पर्ने उहाँले आग्रह गर्नुभएको छ।
घिनी त्वाङ घिनी त्वाङ घेन्ताङ घिसी त्वाङ घिम्सी किम्सी किम्सी त्वाङ घेन्ताङ घिसी त्वाङ भनेर घेन्ताङ घिसी खेल्छ भन्ने मैले बच्चैदेखि सुनेको। ताहामुचाको मामलामा जुन मुहाली बजाउँछ, ताहामुचा गनाते ग्वाखम पाले ते ग्वाखम पाले मन्यसा खुसिन चुइक छे भन्ने खालको लयमा त्यो गीतको त्यो धुन बजाउने, अब है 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 भनेर कहिले अनि अन्य कुराहरू कराउँछन् कि त्यसो गर्नु त्यो हुँदैन। त्यो त्यसरी विकृति पैदा हुन्छ, संस्कृति होइन कि विकृति हुन्छ। त्यो मनपरी कराउने होइन। हाम्रो त्यो ताल बोलको ए आदिको एउटा लय छ, त्यसको विधि पद्धति छ, त्यो अनुरूप नै जानुपर्छ। अनि अर्को कुरो के हो भने सिकाउनुपर्छ डेफिनेटली। यो घेन्दाङ्गिसी नेनाके यस्तो किसिमको बोल हुन्छ, टामचा हुँदा यस्तो किसिमको बोल हुन्छ हैन, र अरू नाचहरूमा यस्तो बोल हुन्छ भन्ने खालको त्यो बारेमा ज्ञान चाहिँ दिनै पर्छ। नत्र त्यो मनपरी गर्दाखेरि त्यो विकृति हुन्छ, संस्कृति हुँदैन।
गाई जात्राको अघिल्लो दिनदेखि कृष्ण जन्माष्टमीसम्म गाई जात्रा मनाइन्छ। उक्त समयमा नगरको विभिन्न दबलीहरूमा परम्परागत तथा आधुनिक नाचहरू प्रस्तुत गरिन्छ। भक्तपुर नगरपालिकाले उक्त दिन प्रदर्शन गरिएका सांस्कृतिक टोलीहरूलाई हरेक वर्ष मूल्याङ्कन गरी पुरस्कृत गर्दै पनि आइरहेको छ। यो नगरपालिकाको प्रयास सराहनीय रहेको उनले बताए।
यो कला संस्कृतिलाई अगाडि बढाउनलाई हाम्रा जनताहरू, कला प्रेमीहरू, त्यसमा विभिन्न सिकाउने गुरुवर्गहरू जुन हाम्रो सांस्कृतिक गुरुहरू हुन्छन् उहाँहरू सबै प्रोत्साहित हुन्छ र यसबाट आफूले गरेको कृत्यको कुनै संस्थाले, स्थानीय सरकारले, नगरपालिकाले कन्सिडर गरेको छ, मान्यता दिएको छ, बुझेको छ भन्ने कुरा महसुस भयो भने त्यसमा प्लस पुरस्कार पाउनु अझ प्रोत्साहन भयो। त्यो पुरस्कार पाए बापत त्यही गीत सङ्गीत कलाकृति संस्कृतिमा नि त्यो खर्चहरू गर्ने कुराहरू हुन् नि त। त्यसो हुँदाखेरि यसले कलाकृतिलाई अझ निरन्तरता दिनमा ठुलो टेवा दिएको मलाई लाग्छ। यो साह्रै नै राम्रो नगरपालिकाको काम हो। अझ यसलाई अझ भोल्युम यसको बढाउँदै लगेमा अझ बेसी राम्रो होला।
कला र संस्कृतिको सहर भक्तपुरमा गाईजात्राको तयारीका लागि स्थानीयहरू यति बेला लागि परेका छन्। आफ्नो परम्परागत नाच तथा आधुनिक नाचको संरक्षणका लागि कलाकारहरू लागि पर्नु संस्कृति बचाउको अभियानको रूपमा पनि लिन सकिन्छ। ख्वप सहको लागि श्रीराम काशीछको रिपोर्ट।
गाइजात्रा पर्व अवधिभर देखाइने नाचगानहरू धार्मिक, सांस्कृतिक र सामाजिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। यी नाचगानहरूले समाजमा व्याप्त विकृति, विसङ्गति र अन्यायप्रति व्यङ्ग्यात्मक टिप्पणी गर्ने माध्यमका रूपमा कार्य गर्छन्। स्थानीय कलाकार, बालबालिका, युवा तथा वृद्धहरूसम्मले सक्रिय रूपमा भाग लिने भएकोले यसले सामाजिक एकता, सृजनात्मकता र सांस्कृतिक सम्प्रेषणलाई प्रवर्धन गर्दछ। यस्ता नाचगानहरूले परम्परा र आधुनिकता बीचको सन्तुलन प्रस्तुत गर्दै गाईजात्राको मौलिकता जोगाइराख्ने काम गर्छन्। यसै सन्दर्भमा गाईजात्राका लागि परम्परागत तथा आधुनिक विधाको तयारी सम्बन्धमा स्थानीय सांस्कृतिक टोलीका प्रतिनिधिको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म राजन जति, इटाछे सांस्कृतिक समूहबाट। भक्तपुर नगरपालिकाले विगतका वर्षहरूमा चाहिँ यस वर्ष 2082 सालमा पनि गुनीपुनी अर्थात् सापारू पर्वमा हुने परम्परागत र आधुनिक विधाहरूको प्रतियोगिता हुने सूचना मजदुर दैनिक मार्फत जानकारी पाएँ। यस वर्षको प्रतियोगितामा हाम्रो इटाछे सांस्कृतिक समूहबाट लोप उन्मुख भइसकेको किजापूजा प्याखङको लागि तयारी भइरहेको जानकारी गर्न चाहन्छु। र विगत 10 वर्षदेखि यो किजापूजा प्याखङ विविध कारणवश प्रदर्शनमा ल्याउन सकिरहेका थिएनौँ। यस वर्ष भने सबै टोलवासीहरूको सहयोगमा यो किजापूजा प्याखङको नयाँ पुस्ताहरूलाई सिकाउने कार्य भइरहेको छ। यस विधामा किजापूजा प्याखङसँगै भरिया प्याखङ, फकिर प्याखङ, त्यस्तै बुढाया किजापूजा मीको पनि तयारी भइरहेको छ, जसमा झन्डै 35-40 जना सांस्कृतिक कलाकर्मीहरूको सहभागिता रहेको छ। भक्तपुर नगरपालिकाले यस्तो प्रतियोगिताहरू गरिदिँदाखेरि कलाकारहरूलाई यो हिसाबले हौसला प्रदान भएको छ, जसले गर्दा लोपोन्मुख विभिन्न नाचहरू, सांस्कृतिक विधाहरू पुनर्जीवित भएको हामीलाई विदितै छ। यो एउटा राम्रो कुरा हो र यसरी नै भक्तपुर नगरपालिकाले यहाँको संस्कृतिलाई जीवन्त राख्न, जगेर्ना गर्न र अरूलाई पहिचानको रूपमा देखाउनको लागि एउटा कल्चरल एकाडेमी नै स्थापना गरी व्यवस्थित रूपमा अगाडि बढ्नु आजको आवश्यकता देख्दछु।
म रोसिका चौधरी, म हाल भक्तपुर नगरपालिका वडा नम्बर 5 तौमडी लैकोमा बस्छु। म मुक्ति सङ्गीत प्रशिक्षण केन्द्रको वर्तमान अध्यक्षको रूपमा कार्यरत छु। पोहोर पराल झैँ यसपालि पनि गाईजात्रा पर्व 2082 भव्य र सभ्य बनाउन साथै हाम्रो परिचय पहिचान जोगाउन नयाँ पुस्तालाई यसपालि पनि महाकाली नृत्य प्रशिक्षण भइरहेको छ। यसपालि हामीले महाकाली नाचलाई गाईजात्राको दिन र त्यसपछिका दिनहरूमा पनि निरन्तर रूपमा प्रदर्शन गर्न लागि परेका छौँ। कला र संस्कृति प्रवर्धन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाबाट गर्दै आएको गाईजात्रा महोत्सव दिनदिन बालाकासामा विगतका वर्ष झैँ सांस्कृतिक विधातर्फ महाकाली नाच अन्तर्गत देवी नाच, ख्याक प्याखङ, कवंसा प्याखङ, जङ्गली प्याखङ, देवी र दैत्य युद्ध लगायतका नाचहरू देखाउनेछौँ।
म रमन बोजू, जिल्ला सांस्कृतिक समाजको सचिव। अहिले गाईजात्रा पर्व 2082 को अवसरमा हामीले विभिन्न गाईजात्रा सांस्कृतिक विधाहरूको तयारी गरिरहेका छौँ। हाम्रो तयारी अहिलेसम्ममा दुई तिनवटा आधुनिक प्याखङहरूको रिहर्सल हामीले गरिसकेका छौँ। जस्तै हामीले साया सामिचा प्याखङ, त्यसपछि झ्याउरे प्याखङ र लाउरे प्याखङ हामीले सम्पन्न गरिसकेका छौँ र अब फाकन्दली गाइचा तयारी गर्दैछौँ।
मेरो नाम तुलसीनारायण डन्डेखिया, भनवा 5 सास्किरमा बस्छु। म गलेसीपुखू देवी प्याखन र माखा प्याखन समूहमा आबद्ध छु। वार्षिक रूपमा हामीले चाहिँ अब तयारी अवस्था जहिले नै रेडी पोर्सनमा अहिलेसम्म चाहिँ गरिराखेको छु। हामीले तयारी नै लगभग तयारीमा ट्रेनिङ सुरु गरिरहेको छौँ। अब तयारी भन्नाले हामीले चाहिँ नि बेलुका 6:30 7 बजेदेखि हुन्छ, राति 10 10:30सम्म हुन्छ। बेलुका बेलुका ट्रेनिङ गरिरहेछ। अनि त्यो हिसाबले कलाकारको अवस्था पनि अलि व्यस्तता त आफ्नो उसमै व्यवसायको आफ्नो ड्युटीमा हुन्छन्, त्यही पनि इन्ट्रेस्टेड छ उहाँहरूले चाहिँ नि जहिले नि चाहिँ नि इन्ट्रेस्ट लिएरै अब हाम्रो नाचलाई चाहिँ अगाडि लानुपर्छ, संस्कृतिलाई जोगाउनुपर्छ भन्ने धारणाले नै कलाकारहरू नै टाटेर नै मलाई नै घचघच्याइरहेका हुन्छ। त्यो आकर्षण भन्नाले सबै अलि व्यस्तता त व्यस्त व्यस्तै हो, तैपनि चाहिँ नि हाम्रो त्यो समूह गलेसीपुखू देवी प्याखन र माखा प्याखन समूहको त्यो एरिया गलेसीपुखू एरियाका साथीहरू अब सबै नै यसलाई चाहिँ अगाडि नै लानुपर्छ भनेर चाहिँ नि सकेको चाहिँ टाइम दिइराखेकै छ। योजना भन्नाले अब कलाकार आफूले पनि कसैले चाहिँ नि अब होइन यसलाई चाहिँ अलिकति पृथक तरिकाले लानुपर्छ भन्ने धारणाले प्रेरित छ। त्यसमा पनि उहाँहरूले घचघच्याएको भएर ममा पनि त्यो कुरा जागेकै छ भनौँ न। टोलवासीहरूको प्रतिक्रिया भन्नाले अब त्यो सामान्य त अलिकति गाह्रो साह्रो त्यो अवस्था जोगाउनलाई अब त्यहीँ ड्रेसअप यताउताको लागि चाहिँ आर्थिक अवस्था अलिक गाह्रै हुन्छ। अब व्यक्तिले आफूले मात्र राखेर अब चलाउँदा गाह्रो छ, त्यो हिसाबले चलाउनुपर्छ भन्ने धारणा प्रेरितले चाहिँ नि हामीले चाहिँ नि चलाउनुमा त्यति समस्या त छैन, चलाउनु पर्ने कुरालाई अगाडि बढाएकै छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र, तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हिउँको छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाबाट गठित आर्थिक तथा लेखा समितिका संयोजक हरिप्रसाद बासुकलाको नेतृत्वमा भक्तपुर नगरपालिकाबाट वितरण गरिएको युवा उद्यमशीलता प्रवर्धन ऋण प्राप्त व्यवसायीहरूले चलाएका व्यवसायहरूमा स्थलगत अनुगमन गरिएको थियो। समितिले ऋणीहरू मन्जु सुङ्गमिखा टेलर्स, युनिक भैला सामान सप्लायर्स, राधिका माक विद्युतीय सामान मर्मत, सविता दङ्गुल दही व्यवसाय, विक्रम जति फर्निचर, सुमित्रा मुलगुथी फर्निचर र हरिकृष्ण चवाल कृषि तथा खाद्य व्यवसायको स्थलगत अनुगमन गरेको थियो। अनुगमनका क्रममा ऋणीहरूले राम्रै व्यवसाय गरिरहेको बताउँदै समितिका संयोजक हरिप्रसाद बासुकलाले बताउनुभयो। अनुगमनका क्रममा व्यवसायीहरूले भक्तपुर नगरपालिकाले प्रदान गर्दै आएको युवा उद्यमशीलता ऋणले नयाँ व्यवसायीहरूलाई व्यवसाय गर्न सहज भएको र त्यसको प्रचार प्रसार गरी व्यापक नगरवासीहरूलाई लाभान्वित बनाउन सुझाव दिनुका साथै ऋण रकम बढाउन समेत सुझाव दिएका थिए। अनुगमनमा भक्तपुर नगरपालिकाका आर्थिक तथा लेखा समितिका संयोजक हरिप्रसाद बासुकला, सदस्य नारायण प्रसाद त्वानाबासु, सदस्य पुरुषोत्तम तमखु, सदस्य जितेन्द्र मुनङकर्मी र सदस्य सचिव रामसुन्दर सुजखुको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा 2082 सालको गाईजात्रा सापारू पर्वलाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न गाईजात्रा प्रदक्षिणा मार्गमा रहेका विद्युत, टेलिफोन, इन्टरनेट र केबल नेटवर्कका तारहरू व्यवस्थित गर्ने र खानेपानी व्यवस्थापन, सवारी आवागमन सहज बनाउने र जात्रा अवधिभर शान्ति सुरक्षा कायम गर्ने विषयमा सम्बन्धित सरकारवालाहरूसँगको बैठक साउन 19 गते सोमबार सम्पन्न भयो। बैठकमा नगर प्रमुख प्रजापतिले भक्तपुरको गाईजात्रा सापारू अन्य ठाउँको भन्दा विशेष रूपमा मनाइने जात्रा भएकोले आन्तरिक र बाह्य पर्यटकहरू उल्लेख्य आउने उक्त जात्रालाई सभ्य र आकर्षक बनाउन सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले अव्यवस्थित तार नगरको चुनौतीको रूपमा रहेको बताउँदै यसको दिगो समाधानले नगरलाई थप सुन्दर र आकर्षक बनाउने बताउनुभयो। बैठकले प्रसिद्ध गाईजात्रा सापारू पर्व व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न सरकारवाला सबै पक्षबाट आआफ्नो क्षेत्रबाट सहयोग गर्ने निर्णय गर्नुभयो। 2082 साउन 24 गते गुनीपुनी र 25 गते सापारूको अवसरमा कुनै किसिमको बाधा व्यवधान नहोस् भनी गाईजात्रा प्रदक्षिणा मार्ग र महत्त्वपूर्ण स्थानहरूमा टेलिकम, बिजुली बत्ती र इन्टरनेटका तारहरू हटाउन 2082 साल साउन 22 गतेभित्र सबैले आआफ्नो तारहरू व्यवस्थापन गर्ने र तोकिएको समयभित्र तारहरू नहटाएमा नगरपालिका स्वयंले हटाउने निर्णय गरेको थियो। बैठकले भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालको संयोजकत्वमा जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालय, महानगरीय प्रहरी परिसर, भैरवनाथ जात्रा व्यवस्थापन समिति, नेपाल विद्युत प्राधिकरण भक्तपुर शाखा, नेपाल टेलिकम, भक्तपुर नगरपालिका स्यानिटेसन शाखा, नगर प्रहरी प्रमुख, केबल नेटवर्कको तर्फबाट प्रतिनिधि र सम्बन्धित वडा निरीक्षकहरू सहितको समिति गठन गरेको थियो। गाईजात्रा अवधिभर सवारी साधन प्रवेशमा निषेध गर्ने, स्वास्थ्य उपचार सेवा प्रदान गर्ने, मदिरा बेचबिखन तथा सेवनमा निरुत्साहित गर्ने, पिउने स्वच्छ पानीको व्यवस्थापन गर्ने र सरसफाई गर्ने लगायतका कार्य गर्न सम्बन्धित निकायले आआफ्ना कर्मचारीहरू तथा जनपरिचालन गर्ने निर्णय पनि सोही बैठकमा गरेको थियो। बैठकले गाईजात्रा प्रदक्षिणा मार्गमा सरसफाई कार्यक्रम 82 साउन 23 गते बिहान 7 बजे भक्तपुर नगरपालिका 9 दत्तात्रेयमा जम्मा भई सबै पक्षको सहभागिता, सरसफाई र जनचेतनामूलक र्याली गर्ने निर्णय गरेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका सहसचिव स्तरका प्रशिक्षार्थीहरूको टोलीबीच परिवर्तनको लागि नेतृत्वको भूमिका स्थानीय सरकारसँग साक्षात्कार विषयमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले निर्वाचनमा जारी गरेको पार्टीको घोषणापत्र मार्फत जनतालाई दिएको वचन एक एक गरी पूरा गर्दै अगाडि बढिरहेको बताउनुभयो। शिक्षा क्षेत्र अन्तर्गत भक्तपुर नगरपालिकाले 5 लाखसम्म शैक्षिक ऋण, वार्षिक करोडौं रकम बराबरको छात्रवृत्ति प्रदान, भूगोल, इतिहास, संस्कृति, राजनीति शास्त्र र नेपाल भाषा, अर्थशास्त्र लगायतका विषयमा उच्च शिक्षा हासिल गर्न PhD सम्मका विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिको व्यवस्था गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, खेलकुद, सम्पदा संरक्षण लगायतका क्षेत्रमा गरिरहेका उपलब्धिमूलक कार्यहरूबारे अवगत गराउँदै सांस्कृतिक र पुरातात्विक सम्पदा पुनर्निर्माण र जीर्णोद्धारमा विदेशी सहयोग लिन नहुने विचार व्यक्त गर्नुभयो। टोली सदस्यहरूको जिज्ञासाबारे प्रश्न पार्दै प्रमुख प्रजापतिले प्रदेशको जनताको हितमा योजनाबद्ध कामलाई अगाडि बढाउन नसक्दा प्रदेशको औचित्यमाथि नै प्रश्न उठिरहेको बताउँदै पालिका स्तरबाट हुने कतिपय ससाना विकास निर्माणका काम समेत प्रदेश र संघले गर्न खोज्नु संघीय भावना विपरीत भएको बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले उपभोक्ता समिति र ठेकेदारबाट हुने कार्य भिन्नताबारे प्रश्न पार्दै नगरपालिकाले युवाहरूलाई लक्षित गरेर सघन रूपमा सिपमूलक तालिमहरू सञ्चालनमा जोड दिँदै आएको बताउनुभयो। टोलीमा जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक डाक्टर अर्चना श्रेष्ठ, श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक चक्रपादी पाण्डे, सहसचिव अस्यान तामाङ, कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रदेश सचिव अमृत श्रेष्ठ, सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव नवराज ढकाल, कर्णाली प्रदेश सचिव इन्द्रदेव भट्टको उपस्थिति रहेको थियो। उहाँहरूले नगरपालिकाको सेवा प्रवाह, कार्य सम्पादन, संघ र प्रदेश सरकारसँगको समन्वय, उपभोक्ता मोडल, जग्गा वर्गीकरण, सिप परीक्षण विधि, फोहोर व्यवस्थापन, आर्थिक अनुशासनको विधि आदि विषयमा जिज्ञासा राख्नु भएको थियो। अध्ययन भ्रमणको क्रममा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका सहसचिव स्तरका प्रशिक्षार्थीहरूको टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू खोपो मावि, Khwopa college, Khwopa college of law, Khwopa engineering college र Khwopa college of engineering, Khwopa अस्पताल, जनज्योति पुस्तकालय साथै शिशु स्याहार केन्द्र लगायतको स्थलगत अवलोकन गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 4 महिने चिनिया तथा जापानी भाषा प्रशिक्षणको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम साउन 15 गते बिहिबार सम्पन्न भएको थियो। 2081 चैत्र 10 गतेबाट सुरु भएको सो आधारभूत तालिममा नियमित रूपमा चिनिया भाषातर्फ 22 जना र जापानी भाषातर्फ 10 जनाले तालिम प्राप्त गरेका थिए। समापन कार्यक्रममा नगर प्रमुख प्रजापतिले हरेक व्यक्तिको क्षमता फरक फरक हुने भए तापनि निरन्तरको प्रयास र मेहनतले सफल हुने बताउनुभयो। तालिमले ज्ञानको दायरा फराकिलो र व्यापक बनाउने हुँदा त्यसमा निपुण हुनको निम्ति निरन्तर मेहनत र लगनशील भई लाग्नुका साथसाथै प्रशिक्षार्थीहरूले राम्रोसँग अध्ययन गरी भाषा विज्ञ बन्न उहाँले मार्गनिर्देशन गर्नुभयो। अध्ययन आफ्नो व्यक्तिगत विकासको लागि मात्र नभई समाज र देशको निम्ति हुनुपर्ने बताउनुभयो। कार्यक्रममा चिनिया भाषा प्रशिक्षक राजेन्द्र चौहानले प्रशिक्षार्थीहरूको भाषाप्रतिको निरन्तर मेहनत, लगाव र उत्साहजनक उपस्थितिले कक्षा सञ्चालनमा थप ऊर्जा मिलेको बताउनुभयो। साथै जापानी भाषा प्रशिक्षक सीताराम शिवन्जारले आफू 20 वर्ष अगाडि प्रशिक्षार्थी भई तालिम लिएको र आज प्रशिक्षकको रूपमा प्रशिक्षण गर्न पाउँदा निकै गौरवान्वित महसुस भएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि प्रजापतिले तालिमका उत्कृष्ट प्रशिक्षार्थीहरू चिनियातर्फ प्रतिमा प्रजापति र प्रार्थना खरबुजा, जापानीतर्फ प्रदीप मानन्दरलाई पुरस्कार वितरण गर्नुका साथै सम्पूर्ण प्रशिक्षार्थीहरूलाई समेत प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा चिनिया भाषाका प्रशिक्षार्थी ईश्वर पलिखेल र जापानीतर्फ नरेशा मुलगुथीले तालिमबारे आफ्नो अनुभव समेत सुनाउनु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा 2082 सालको गाईजात्रा पर्व सापारुमा प्रदर्शन हुने परम्परागत तथा आधुनिक सांस्कृतिक विधाहरूको प्रतियोगिताको तयारी स्वरूप संस्कृति कर्मीहरूको भेला साउन 15 गते बिहिबार सम्पन्न भएको थियो। नगरका दाफा भजन, सांस्कृतिक टोली लगायतको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गाईजात्रा पर्व भक्तपुरको सांस्कृतिक प्रदर्शनीहरू प्रदर्शन गर्ने राम्रो अवसर हो भन्दै जात्रालाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न सबैको साथ र सहयोग आवश्यक भएको बताउनुभयो। गाईजात्रामा प्रदर्शन हुने घिन्ताङ्गिसी भक्तपुरको प्रमुख विशेषताको रूपमा रहेको हुँदा नयाँ पुस्तालाई भक्तपुरको कला संस्कृतिमा उत्साहित गर्न संस्कृति कर्मीहरूको विशेष योगदान रहने बताउनुभयो। आधुनिक र परम्परागत विद्यालय सँगसँगै अगाडि बढाउन सांस्कृतिक प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै भक्तपुर नगरपालिकाले विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई कला संस्कृति अध्ययन अध्यापन गराउने व्यवस्था पनि गर्दै आएको बताउनुभयो।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले भक्तपुर नगरपालिकाले सापारुको दिन घिन्ताङ्गेसी र माक प्याखङ तथा कृष्ण जन्माष्टमीसम्म परम्परागत एवं आधुनिक विधाका सांस्कृतिक प्रस्तुतिहरूको मूल्याङ्कन गरी पुरस्कृत गर्ने भएको हुँदा सांस्कृतिक समूह र सांस्कृतिक कर्मीहरूले भक्तपुर नगरपालिका र वडा कार्यालयहरूमा सांस्कृतिक विधाहरू दर्ता गर्न समेत अनुरोध गरिएको थियो। कार्यक्रममा विभिन्न विधाका सांस्कृतिक कर्मीहरूले गाईजात्रालाई सभ्य र सुसंस्कृत बनाउन सबैको संयुक्त पहल आवश्यक भएको बताउँदै भक्तपुर नगरपालिकाका सकारात्मक कदममा सहयोग गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा नजिकै गरेको गाईजात्रा पर्वको अवसरमा उक्त पर्व अवधिभर प्रस्तुत गरिने विभिन्न सांस्कृतिक तथा आधुनिक विधाहरूको प्रतियोगितात्मक मूल्याङ्कन विधि, तयारी र स्थानीय समूहको सक्रियताका विषयमा गाइजात्रा मूल्याङ्कन समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्वसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी गाइजात्रा पर्व अन्तर्गतको गुनी पुनी अर्थात् जनी पूर्णिमाको परिचय, सामाजिक तथा सांस्कृतिक महत्वबारे एक रिपोर्ट सुन्यौं। साथै गाईजात्राका लागि परम्परागत तथा आधुनिक विधाको तयारी सम्बन्धमा स्थानीय सांस्कृतिक टोलीका प्रतिनिधिको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याख्व र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसोको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गजु लगायत खोपसो परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।